So hey guys, good evening, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइज। मलाई चाहिँ अहिले ठिक छैन। हजुरहरूले हिजोको भ्लगमा हेर्नुभयो होला। मलाई चाहिँ के भएको थियो भन्दाखेरि ज्वरो आएको थियो, छाती दुखेको थियो, अहिले पनि दुखेछ, तर पहिलाको भन्दा चाहिँ अहिले ठिक भयो। अहिले चाहिँ साँझको 7 बज्यो। 7 बजे चाहिँ मैले भ्लग सुरु गरेको आजको। पछाडि ब्याकग्राउन्डमा पोखराको भ्यू कस्तो आइरहेको छ तल कमेन्ट गरिदिनु होला। अनि अहिले चाहिँ अलि ठिक भयो मलाई। मैले के के खाएँ आज? आज स्याउ खाएँ, अनि बिहान भात खाइनँ, मसरुमको सुप खाएँ। अहिले चाहिँ मलाई अलि ठिक भएर तल बाटोमा आएर भ्लग बनाउन सकिरहेको छु। त्यही पनि हातमा समातेको छैन गाइज, त्यहाँ ट्राइपोडमा राखेको छु मैले। अनि अहिले चाहिँ यत्तिकै हिँडिरहेको छु म। उता बाटोमा बुवा आउँदै हुनुहुन्छ, अल्बर्ट आराध्या पनि। उता सोइसकोमा गाई ब्याएको थियो आज, अहिले बुवा पनि आउनुभयो, दुईजना पनि आयो। ब्याउती लेखान क्या गाइज। ल बिस्तारै पोखरामा बत्ती पनि बल्दैछ, झिलिमिली सहर पोखरा। पुगिला अहिले अलिअलि। के भयो ब्याउती लेखास्?
बाबु गयो। के माइक?
माइक
डिप्रेसनमा गयो जस्तो हुन्छ त यार, ल भिडियो बनाएको।
उ त्यहाँ क्यामेरा देखेनस्, उ त्यहाँ क्यामेरा। गाइज मैले क्यामेरा उता राखेको, माइकमा बोलिरहेको छु, अल्बर्ट अचम्म पऱ्यो, एक्लै बोलेको कि भनेर।
अनि फेरि
आराध्या के ब्यायो उहाँ?
हेलो गाइज, उहाँ बाछो भ्यायो।
बाछो?
अँ।
हाम्रो जत्रै। नाम के हो?
नाम थाहा
नेमार हो, नेमार।
बुवा ब्याउती खानुभयो हजुरले?
बेहुली खाइयो।
खानुभयो?
अँ, खाइयो।
के भयो? यहाँ आइज, यहाँ आएर बोल, न त सुनिन्न। अल्बर्ट वहाँबाट बोलेको गाइस।
ल।
हाम्रो रोनाल्डो हो, सोइसको चाहिँ नेमार हो, अनि यहाँ बाको चाहिँ मेस्सी हो क्या।
भनेपछि हाम्रो गाउँमा तिनवटा गाई ब्यायो। हाम्रो चाहिँ रोनाल्डो, एउटा मेस्सी, एउटा के अरे
मेस्सी बिहा छैन, नेमार बिहा।
के अरे
मेस्सी बिहा छैन, नेमार बिहा, रोनाल्डो बिहा।
मेस्सी ब्याएन, नेमार ब्यायो। के भनेको अल्बर्टले?
रोनाल्डो बिहा।
रोनाल्डो ब्यायो अरे।
सोइसको गाईको नाम चाहिँ नेमार, अनि हाम्रोको चाहिँ रोनाल्डो, अनि ऊ यहाँको बिहा चाहिँ मेस्सी हो क्या। अनि तिनवटा साथीभाइ हिँड्छन् के एकैचोटि हो क्या। अनि फेरि होइन
गाइज आजको भ्लग चाहिँ माइक लाएर बनाउन पर्छ जस्तो छ, किनभने म हातमा लिँदिनँ, त्यही ट्राइपडमा राख्छु अनि बनाउँछु। अहिले खोकी लाखा मलाई। के अल्बर्ट बोल्यो केही पनि सुन्ने छैन। ल अब चाहिँ घर जानु पर्यो, रात पनि पर्यो। पोखरामा लगभग 50% जति बत्ती बलिसक्यो। होइन 50 होइन गाइज, 60-70% बलिसक्यो। ल अब चाहिँ घर जाऊँ। यो ल म यता आउँदै गर्छु गाइज, म चाहिँ अहिले बाटोमा छु। अहिले फ्रेममा म देखेको छैन होला। ल फाइनली म मोबाइल भत्तिमा पनि आइपुगेँ। अब चाहिँ म फोन उठाउँछु। ओ ल फोन पनि उठाएँ। बुवा यता बस्नुभयो, अल्बर्ट पनि। बुवा मधुर लाउनु कपिराइट आउँछ फेरि। बुवाले चाहिँ गीत लाउनु भयो यता। टिकटक हेर्नुभएको भयो?
टिकटकै हो।
ब्याउती कति खाइस् अल्बर्ट?
खाइ एक कटोरा।
एक कटौरा? गाइस अल्बर्टले एक कटौरा ब्याउती खायो अरे। अल्बर्ट घाँस हालिदिइहाल फेरि, रात पऱ्यो। घाँस हाल भैँसीलाई। के अरे सधैँ भैँसी भन्छु म। पहिला हाम्रो भैँसी थियो नि त, त्यही भएर रोनाल्डो अनि नाम के अरे अर्कोको बिर्सेँ मैले, लाली। हाम्रो गाई लाली, बाछो रोनाल्डो। आराध्यालाई क्यामेराम्यान बनाउनु पर्छ क्या।
गाइस, मेरो खुट्टा हेर्नु त, मेरो खुट्टा हेर्नु त।
के भयो? के भयो र? कति फोहोर खुट्टा?
मैले त्यो माटोमा, त्यो धान रोपे जस्तो माटोमा खुट्टा हालिदिएको।
ल आराध्यालाई मैले क्यामेराम्यान बनाइसकेँ। अब चाहिँ एउटा कुरा गरौँ। आइज आराध्या, आइज न, आइज, के हुन्न, पुछेर आइज, एउटा कुरा गर्ने। आइज न, केही हुन्न कि। ल आराध्यालाई खुट्टा धुन दिउँ है त। अनि एउटा कुरा गरौँ गाइस, छिटो। ए खोक्ने बेला छाती दुखेको, बेलुका दबाई खानुपर्छ कि। हिजो मैले एउटा दबाई खाएँ साइनेक्स रुगाको, नाकबाट पानी बगेको थियो मेरो हिजो। अहिले त्यो भएन, अहिले रुगा लागेन। हिजो दबाई खाएर चिसो लाग्यो एकदम, निमोनिया भएछ क्या गाइस। छाती एकदम दुख्यो कि एकदम, घाँटी छाती सबै मैले भन्नै सकेँ। त्यही भएर मेरो आवाज पनि अर्कै भयो होला है। ल आराध्याले खुट्टा धोएर पनि आइसकेँ। हिजो हस्पिटल गएको होइन, आराध्याले पनि हिजो सन्चो थिएन, हिजो हस्पिटल गएको थिएँ।
धेरै दुख्यो भने हस्पिटल आउँदै अनि रगत निकाल्छ अनि जाँच गर्छ अनि औषध दिन्छ।
अँध्यारो भयो, ल बत्ती पनि बल्यो। पहिला चाहिँ म एकछिन सुत्छु। म आज दिनभरि सुतेको गाइस, दिनभरि।
सुतेको भन्दा नि निदाएको त होइन, बिस्तारै रेस्ट गरेको, बेड रेस्ट। गाइज, हामी सबैजनालाई थाहा नै छ कि नेपालमा एकदम ठुलो विनाशकारी बाढी आएको थियो भोटेकोशी नदीमा। त्यो घटनामा चाहिँ धेरैजनाले ज्यान गुमाउनु भएको छ। उहाँहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। साथै हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको क्युआर चाहिँ प्राइम मिनिस्टर डिजास्टर रिलिफ फन्डको क्युआर कोड हो। हजुरहरूले यहाँ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला आफ्नो तर्फबाट। धन्यवाद। गाइज, मेरो मसरुम सुप पनि पाकिसक्यो। अब चाहिँ म खान्छु यसले। आज सुप खाने, भात नखाने। अरू सबैजनालाई भात पाकिसक्यो, यता तरकारी पनि पाक्यो, मलाई चाहिँ मसरुमको सुप। गाइज, अहिले चाहिँ 9 बजेर 15 मिनट गयो। अब चाहिँ म सुत्छु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog. Till then take care. Okay guys, bye bye, bye guys.
होला नजोनी।